हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीका कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
सुरजजी कसरी चिनिन चाहनुहुन्छ?
म अब म्युजिकमै लागिरहेको छु होइन, म्युजिकमै एउटा राम्रो गायक भएर चिनिन चाहन्छु।
जस्तो यो
हृदयको तरङ छेडी जाने तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधिदिउँ, आँखाको नि खोसी लाने बहाकिँदै थिए तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा। मायालु आउने बाटोमा अँधेरी परी साँझ पर्यो, कसरी भेटु उनीलाई, कसरी देखु उनीलाई।
फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। फिल्मी पार्टीमा म अनिता छु तपाईँहरूको साथमा र आज मसँग कुराकानी गर्नको लागि एकदम राम्रो गीत गाउने मिठो स्वरको धनी हुनुहुन्छ उहाँ, गायक हुनुहुन्छ मसँग सुरज कालाखेती। विशेष उहाँ अहिले यो केही समय अगाडिको कुरा यो नेपाल गोल्डन आइडल सिजन 5 को सेकेन्ड रनरअप पनि भइसक्नु भएको छ र विशेष कमल खत्रीको यो कभर सङ कम्पिटिसनमा उहाँ विनर पनि भइसक्नु भएको छ। उहाँको दुईटा गीत निस्किसकेको पनि छ, एउटा गीत निस्कने क्रममा पनि छ अनि राम्रो गीत गाउनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ हेर्दामा। उहाँसँग रहेर हामी रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। के कस्तो लाग्छ हाम्रो भिडियो पुरै हेरेर तपाईँ कमेन्ट पनि गर्न नबिर्सिनुहोला। Welcome to Filmy Party.
धन्यवाद। र फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म गायक सुरज कालाखेतीको नमस्ते।
Okay, मैले अघि तपाईँलाई भने नि राम्रो गीत गाउनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ है, यो कम्प्लिमेन्ट कतिको पाइरहनुहुन्छ स्टेजहरूमा जाँदा गीतहरू गाउँदा विशेष?
होइन, त्यस्तो अब गीत त अब गीतको तारिफ त पाइरहेको हुन्छु धेरै थोरै, तर यस्तो ह्यान्डसम हुनुहुन्छ भन्ने चाहिँ त्यस्तो मैले पाएको छैन।
अनि अहिले मबाट पाउँदा चाहिँ कस्तो लाग्यो भन्नु?
एकदम खुसी लाग्यो हजुरले ह्यान्डसम भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
ल हुन्छ, हस् त, you're most welcome है त। के छ अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही नै हो, अब म्युजिक सिक्दैछु काठमाडौँमा, अनि अब गीत पनि अब आउने क्रम छ। आदरणीय दाई कमल खत्रीको शब्द सङ्गीत र मेरो आवाजमा गीत रेकर्डिङ भइसकेको छ र मिक्सिङ हुँदैछ। केही समय पश्चात अब दर्शक श्रोताहरूमाझ उक्त गीत चाहिँ आउनेछ।
आउँदै पनि छ है पक्कै पनि। नेपाल गोल्डन आइडलमा सिजन 5मा तपाईँ सेकेन्ड रनर अप पनि हुनुभयो, कस्तो थियो त्यहाँको जर्नी? सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
एकदम रमाइलो थियो।
विभिन्न ठाउँबाट नेपालको विभिन्न जिल्लाको साथीहरूसँग भेटघाट भयो र म्युजिकमा पनि अब हाम्रो लिजेन्ड सिङ्गरहरू हुनुहुन्थ्यो, रामभक्त जोशीज्यू अनि आदरणीय कर्णदास सर, उहाँहरूबाट केही कुराहरू म्युजिकका ज्ञानहरू सिक्न पाएँ। एकदम रमाइलो थियो जर्नी।
ओभरअल सबै रमाइलो भयो है। यति कुराहरू गर्दै गर्दा दर्शकबिनहरूलाई कस्तो गीत गाउनुहुन्छ होला भन्ने किसिमको एउटा क्युरियोसिटी भनौँ न त्यो भइरहन्छ। अहिले हामी सुरुवातमा तपाईँको एउटा गीत सुन्छौँ, तपाईँले गुनगुनाइरहने तपाईँको फेभरेट जुन भए पनि हामीलाई एउटा सुनाइदिनुहोस्, हुन्छ?
ओके, अबको क्रममा चाहिँ मैले म विनर भएको जुन कभर गीत म गीत हो तिम्रो, आदरणीय दाइ कमल खत्रीको थोरै गाउन चाहेँ। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको चालमा आऊ हामी गुनगुनाउन। धन्यवाद।
वाह वाह वाह, यो गीत गाइरहँदा अलिअलि त्यो टोनहरू भनौँ न, भाइबहरू कमल खत्रीजीको अलिअलि मलाई त्यस्तो त्यस्तो लाग्यो। कस्तो कम्प्लिमेन्ट पाउनुहुन्छ कमल खत्रीजीबाट चाहिँ?
एकदम उहाँले चाहिँ यो गीतको मैले गाउँदाखेरि कमेन्ट गर्नुभएको बेला चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने भएको थियो भने उहाँलाई चाहिँ मेरो जुन यो गीत गाउँदाखेरि उहाँलाई फिल मन परेको रहेछ। अनि त्यसपछि यो जुन गीतको स्केल छ सेम स्केलमा चाहिँ मैले गाएको हुनाले उहाँले चाहिँ मलाई विनर बनाउनु भएको रहेछ।
ओके ओके है, पक्कै पनि। विशेष अहिले यो नेपाल गोल्डन आइडलमा पनि गइसक्नुभयो तपाईँ होइन, अहिले अरू पनि नेपालको रियालिटी सोहरू छ, जस्तै Nepal Idol, the Voice of Nepal, यसमा जाने सोचहरू चाहिँ के कस्तो छ?
सोचहरू बनाएको छु, अब सिक्दै पनि छु होइन, अझै धेरै सिकेर आफू पर्फेक्ट भएर जाने सोच छ मेरो।
जाने सोच छ हुनुहुन्छ। अहिले त झन् आउने क्रमहरू एकदम धेरै जारी नै छ। तपाईँलाई चाहिँ त्यस्तो मनपर्ने आफ्नो फेभरेट भन्ने हुन्छ नि, उहाँबाट चाहिँ म एकदम इन्सपायर भएको छु, उहाँको स्वर मलाई एकदम मनपर्छ भन्ने कोही हुनुहुन्छ त्यस्तो?
अब म त इन्सपायर त अब आदरणीय दाइ कमल खत्रीबाटै भएको हो र अरू सिङ्गरहरू पनि मलाई मनपर्छन्।
फिमेलमा चाहिँ चुज गर्नु पर्यो तपाईँलाई मनपर्ने को, कसलाई चुज गर्नुहुन्छ?
फिमेलमा त अन्जु पन्त दिने हो।
हो, किन मनपर्छ खास चाहिँ उहाँ?
उहाँको एकदम आवाज एकदम राम्रो छ र उहाँ एकदम साधना गरेर आउनुभएको फिमेल सिङ्गर हो, एकदम मनपर्छ मलाई उहाँको भोइस।
हजुर हजुर, विशेष अरू गायकहरू को कसको गीतहरू तपाईँ गुनगुनाइरहनुहुन्छ हुन्छ नि घरमा बस्दाखेरि म्याक्सिमम् गुनगुनाइरहने गीतहरू कस्तो हुन्छ?
मैले प्रायः अब रक चाहिँ गाउँदिनँ, मैले रक गीत चाहिँ मैले त्यति ट्राई गरेको छैन। प्रायः अरू सबै गीतहरू मैले गाइरहेको हुन्छु। सुगम पोखरेल दाईको गीतहरू नि गुनगुनाउँछु, फिल्मी सङ्गहरू। अनि
हाम्रो लागि एउटा सुनाइदिनु पऱ्यो भने अहिले कुन सुनाउनुहुन्छ? फिल्मी सङ नै सुनौँ न हामी।
के भन्छ फिल्मी सँगै अब सुगम पोखरेल दाईले गाउनुभएको गीत। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीका कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
वाह वाह वाह, एकदम राम्रो गीत गाउनुभयो, सुनिरखौँ जस्तो है। विशेष मनको कुरा भन्छु आज मनको कुरा सुन्छौ भने तिमी, कोही सुन्ने मान्छे पाउनु भएको छ
सुन्ने मान्छे
तपाईँको मनको कुरा?
खै त्यस्तो थाहा छैन अहिलेसम्म।
त्यस्तो विषयमा चाहिँ के सोच्नु भएको छ? केही छ कि त्यतातिर नसोचौँ, अहिले सोच्ने बेला नै होइन, अहिले करियर बनाऊँ भन्ने कुरा हो।
त्यो अब सोच्ने अनि त्यो पनि अब स्ट्रगल हुँदैछ, त्यो पनि अब हुन्छ एक दिन।
हजुर हजुर, यदि अहिलेको जमानामा त हुन्छ नि त सबैको, त्यही त्यो टाइपको भएर मैले सोधेको। ओके, विशेष घर परिवारको के कस्तो सपोर्ट छ तपाईँको आवाजलाई लिएर होइन, तपाईँको यो किसिमको कलालाई लिएर के भन्नुहुन्छ?
घर परिवारको एकदम धेरै सपोर्ट छ, स्पेसली मेरो बाबा मम्मी दाईको एकदम सपोर्ट छ मलाई। त्यस्तो गीत नगाउ तिमी यताउता त्यो कहिले पनि भन्नु हुँदैन, उहाँहरूको एकदम फुल सपोर्ट छ। अहिले बाबाले नै गर्दाखेरि म काठमाडौँ बसेर म्युजिक सिकिरहेको छु।
ओके, भनेपछि राम्रो सपोर्ट छ है। उहाँहरू चाहिँ कता बस्नुहुन्छ? सबैजना काठमाडौँ नै हो कि?
उहाँहरू यहीँ चितवनै बस्नुहुन्छ, म मात्र बस्छु काठमाडौँ।
ए हजुर हजुर, भनेपछि राम्रो सपोर्ट छ, अगाडि बढ्दै जानुभएको छ, अझै पनि बढ्दै जानुहोस्, हाम्रो एकदम धेरै शुभकामना छ तपाईँलाई होइन। विशेष गरी यो क्षेत्रमा आउनको लागि भनौँ न इन्ट्रेस्ट चाहिँ सानैदेखि हो कि, अनि अब भनौँ तपाईँ राम्रो गाउने भएर कसैले चाहिँ एकदम राम्रो गाउँछ ल केही गर्नुपर्छ भन्ने हो कि आफ्नै इन्ट्रेस्ट हो कि के छ?
अब भन्नुपर्दा म सानैदेखि गीत चाहिँ स्कुल लेभलदेखि नै गाउँथेँ। बिचमा गएर म सानैबाट चाहिँ ठुलो सिङ्गर हुन्छु, म यसमै लाग्छु भन्ने चाहिँ थिएन। अनि +2 सकेपछि चाहिँ म फ्री भएँ +2 सकेपछि। अनि त्यसपछि मलाई एकदम म म्युजिकतिर आकर्षित भएँ अनि मैले म्युजिक सिकेँ। त्यसपछि कमल खत्रीको आदरणीय दाई कमल दाईको गीतमा पनि म विनर हुन सफल भएँ। त्यसपछि मलाई झन् म्युजिकप्रति मैले के गर्न सक्छु कि भन्ने लाग्यो। अनि त्यसपछि मैले अहिले म्युजिकमा केही गर्छु भनेर म्युजिक सिकिरहेको छु।
तपाईँको आफ्नै इन्ट्रेस्टको विषय भएर पनि अझै सजिलो भइरहेको छ है। खास चाहिँ कसरी चिनिन मन हो सुरजजीलाई चाहिँ भनौँ न, एउटा सबैको सानो बेलामा पनि एउटा एम हुन्छ नि सबै बच्चाहरूको, म ठुलो भएपछि डक्टर बन्छु, पाइलट बन्छु, यस्तो यस्तो अलावा है, त्यो कस्तो खालको एम हो र के भनेर चाहिँ चिनिन चाहनुहुन्छ तपाईँ चाहिँ सुरजजी, कसरी चिनिन चाहनुहुन्छ?
म अब म्युजिकमै लागिरहेको छु होइन, म्युजिकमै एउटा राम्रो गायक भएर चिनिन चाहन्छु।
जस्तो यो क्षेत्रमा आउनको लागि चाहिँ अब आफ्नो गला त ठिकै छ अनि यसको साथसाथै आर्थिक कुराहरूको पनि चाहिन्छ। अनि कतिको भनाइ चाहिँ के छ भने अब सम्बन्धित ठाउँमा चिनेको मान्छे भयो भने मात्र उनीहरूलाई लिने यस्तो कुराहरू पनि हुन्छ। कति ठाउँमा चाहिँ अब कति राम्रो गाउने मान्छेहरू हुँदा हुँदा पनि उनीहरूले एउटा प्लेटफर्म भन्छ नि त्यो नपाइरहेको कारणले गर्दा उनीहरूको कला चाहिँ लुकिरहेको हुन्छ। अनि के भन्नुहुन्छ यो विषयमा, तपाईँको राय के छ?
अब यसमा चाहिँ के हुन्छ भने मेन कुरा भनेको अब आफूमा पहिला आफू बन्नु पर्यो, साधना गर्नु पर्यो। साधना चाहिँ चाहिन्छ सङ्गीतमा, मेन कुरा भनेको साधना चाहिने हो। र त्यो आर्थिक कुराहरू भन्ने कुरा अब यो एकैचोटि हुने होइन, बिस्तारै स्ट्रगल गर्दै जाने हो। अहिले जहाँसम्म अहिले पनि जति पनि चल्नु भएको छन् गायकहरू, उहाँहरू पनि पहिला एकदम आर्थिक रूपमा सम्पन्न भएको मैले देखेको चाहिँ छैन। बिस्तारै हुँदै जान्छ भन्नाले राम्रो चिज एक दिन आउँछ माथि।
तपाईँको चाहिँ घरको आर्थिक अवस्थाहरू के कस्तो छ, फ्यामिलीले के भन्नुहुन्छ? अब यसमा लाग्न त अब अलिअलि आर्थिक कुराहरू पनि चाहिन्छ नि त, त्यसको बारेमा सपोर्ट कति के कतिको छ?
अब मेरो घर परिवार मिडियम क्लास नै हो, त्यस राम्रै ठिकै छ सपोर्ट, त्यस्तो धेरै राम्रो सपोर्ट
गर्नुहुन्छ सजिलो छ है। अनि सम्भवतः अब हजुरलाई दर्शकबिनहरूको माया साथ सपोर्टको पनि पक्कै पनि खाँचो छ होइन?
एकदम एकदम।
हुन्छ, यति बेला हामी फेरि पनि तपाईँको गीत सुनेर मग्न हुन चाहन्छौँ। हामीलाई कुन गीत सुनाउनुहुन्छ?
यति बेला चाहिँ एकदम पुरानो गीत गाउन चाहेँ मैले, आँखाको निद खोसी लानेलाई।
ओके, हुन्छ हुन्छ।
ओके, स्वीकार दिनु होला है त। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो मुस्कान पाएर, थामिएछु तिम्रो मुस्कान पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खोसी लाने। हस्त, धन्यवाद।
वाह वाह वाह, यति राम्रो गाउनुभयो। साँच्चै एउटा कुरा सोध्न मलाई, के खानुहुन्छ र यति राम्रो गाउनुहुन्छ?
त्यस्तो के खानु, अरू सबैले सिम्पलै हो हजुर, अरूले नि दाल भात तरकारी खाने हो नेपालीले होइन।
साधारण हो। तर एउटा यसो सिङ्गर भएपछि चाहिँ यो खानेकुराहरूमा भनौँ न चिसो तातो यो सबै कुराहरू मिलाएर आफ्नो गलालाई भनौँ न अलिकति सुरक्षित त राख्नुपर्छ नि, ध्यान दिनुहुन्छ कि दिनुहुन्न खाने पिउने कुराहरूमा?
मैले एकदम ध्यान दिन्छु चिसोहरूमा, अनि चिल्लो पिरो म त्यति कमै खान्छु।
हजुर हजुर, अघि पनि हामी यहाँ ड्यु खाइरहेको थियौँ, तपाईँ अब एकछिन नखाने भन्नु भएको थियो, तातो अलिक खाँदा राम्रो नि है।
हजुर हजुर एकदम।
ओके, रियाजको लागि चाहिँ टाइम कतिको दिनुहुन्छ आफ्नो गलालाई अझ निखार्नको लागि?
रियाज मैले बिहान चाहिँ रेगुलरली गरिरहेको हुन्छु। बिहान उठेपछि 1 घन्टा चाहिँ म रियाजमा बस्छु र भ्याएसम्म
खास रियाजको बेलामा चाहिँ के गर्ने हो?
रियाजको बेलामा अब त्यही हुन्छ, हार्मोनियमहरू तानपुराहरू हुन्छ, त्यसमा अब अलङ्कारहरू गर्ने, सारेगम पधनिसा त्यही नै हो।
ओके, त्यो एउटा यस्तो खालको होइन?
हजुर, सारेगम पधनिसा त्यही अलङ्कारहरू, त्यसलाई अब गलामा उतार्ने अनि एकदम ध्यान दिएर गर्नुपर्छ, त्यही नै।
हजुर हजुर। विशेष आफूसँगै अहिले कुन लेभलमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मैले मेरो स्टडी चाहिँ +2 पछि म म्युजिकमा नै लागिरहेको छु।
+2 चाहिँ गर्नु। विशेष आफ्नो साथी सर्कल हुन्छ नि, त्यो भइरहँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो विशेष तपाईँलाई? अब कुनै बेलामा कति गाना गीत गाऊँ हामी सुनौँ भनेर कति दिगदार गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो, सपोर्टहरू के कस्तो थियो?
मलाई एकदम खुसी लाग्थ्यो अब साथीहरूले गीत गाउन लाउँथ्यो मलाई, तर मलाई चाहिँ गीत गाएर म कहिले पनि एकदम त्यो बोर चाहिँ कहिले पनि मान्थिनँ।
ओके, उनीहरू एनी टाइम जहिले भने त्यसले एभाइलेबल।
उनीहरूले म एकदम साथीहरूलाई एकदम इन्टरटेनमेन्ट गराइदिइरहन्थेँ त्यस्तो।
ओके ओके, कस्तो टाइपको गीतहरू सुनाइदिनुहुन्थ्यो उहाँ उनीहरूलाई?
यही नै हो मैले अब गाउने पप गीत अनि आधुनिक रोमान्टिक यस्तै।
ओके, यो समय अब यति राम्रो स्वरको धनी होइन, तपाईँ यति राम्रो गीत गाउने हुनुहुन्छ, हामी एउटा फेरि गीत सुन्छौँ र कुराकानीलाई हामी अन्तिमतिर लान्छौँ, हुन्छ? एउटा कुनै गीत तपाईँले हाम्रो लागि सुनाइदिनुहोस्।
अबको क्रममा चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रेकर्ड गरिएको आजभन्दा 2 वर्ष अगाडि तिमी बिना, हजुरहरूले युट्युबमा पनि सुन्न सक्नुहुनेछ।
हजुर।
थोरै गाउन चाहिँ स्वीकारिदिनु होला है त। तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा। हस्, धन्यवाद।
वाह वाह वाह, एकदम राम्रो गीत गाउनुभयो, एकदम धेरै धन्यवाद हामीलाई समय दिनुभयो अनि हजुरको केही कुराहरू हामीले जान्ने अवसर पायौँ। आगामी दिनहरूमा पनि अझै राम्रो गर्दै जानुहोस्, एकदम धेरै शुभकामना छ। जाँदा जाँदै अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने दर्शकवृन्दलाई के भन्नुहुन्छ?
जाँदा जाँदै के भन्न चाहन्छु भने म साङ्गीतिक क्षेत्रमा अब नयाँ एकदम स्ट्रगल गरिरहेको छु, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र अन्तमा जाँदा जाँदै मेरो अब आउँदै गरेको गीत आदरणीय दाइ कमल खत्रीको शब्द सङ्गीतमा र मेरो आवाजमा रेकर्ड भइसकेको छ, हजुरहरूलाई थोरै सुनाएर अनि म बिदा हुन चाहन्छु।
हजुर हजुर, ए ओके, हुन्छ, हस् हस्,
यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
गर्नुपर्छ, फिल्मी पार्टीलाई पनि गर्नुपर्छ है।
फिल्मी पार्टीलाई नै भनेको
हजुर, ए हुन्छ, मेरो भने तपाईँको मात्र भिडियो।
होइन होइन।
ओके हुन्छ, हामी तपाईँको त्यो गीत सुन्छौँ अनि बिदा हुन्छौँ है त।
ओके हस्। मायालु आउने बाटोमा अँधेरी परी साँझ पर्यो, कसरी भेटु उनीलाई, कसरी देखु उनीलाई, मायालु आउने बाटोमा अँधेरी परी साँझ पर्यो, कसरी भेटु उनीलाई, कसरी देखु उनीलाई, मेरी मायालाई आजै भेट्नु छ, मायाको चिनो दिनु छ। हस् त, धन्यवाद।
ओके, तपाईँको मायालाई चाँडै भेटोस्, हाम्रो त्यो पनि शुभकामना। हस्, धन्यवाद।
Thank you so much हजुरलाई पनि।
ओके, हस्,
र फिल्मी पार्टी हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई माया गरिदिनु होला। फिल्मी पार्टी च्यानललाई एकदम रमाइलो रमाइलो भिडियोहरू ल्याउनुहुन्छ उहाँहरूले।
हजुर हजुर, हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान।
यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।